सबैजनालाई जय मसीह। म परमेश्वरको वचनलाई लिइकन उपस्थित भइसकेको छु। यो समय म परमेश्वरको वचन मत्ती 5 अध्यायको 13 देखि म पढ्नेछु। यहाँ यसरी लेखिएको छ, नुन र ज्योति। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन भनेको छ है। अनि यो मत्ती 5:13 भने चाहिँ तिमीहरू पृथ्वीका नुन हौ र तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र त्यो त बाहिर फालिन र मानिसहरूका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन भनेको छ है। अनि साँच्चै नै हामी चाहिँ एक प्रकारको यो पृथ्वीको चाहिँ हामी नुन हौँ है। अनि नुन चाहिँ आज नुनको स्वादै भएन भने चाहिँ हामीले तरकारी चाहिँ एकदमै खल्लो प्रकारको पाउँदछौँ है। अनि विशेष गरी चाहिँ हामीले चाहिँ तरकारीमा नुन बेगरको गरिकन चाहिँ हामीले खान सक्दैनौँ, किनभने नुन नभएको तरकारी चाहिँ एकदमै खल्लो हुँदछ, त्यसले चाहिँ कुनै किसिमको स्वाद दिँदैन। त्यस्तै गरेर चाहिँ आज क्रिस्चियन जीवन चाहिँ एउटा नुनसँग तुलना गरेको छ। पृथ्वीको नुन हो। नुनले चाहिँ जसरी तरकारीमा स्वाद दिँदछ, त्यस्तै गरेर हाम्रो वरिपरिको परिवारमा, समाजमा, छिमेकमा हामीले चाहिँ के गर्नुपर्दछ, नुनको स्वाद दिनुपर्दछ। जब हाम्रो जीवनबाट यो एक प्रकारको स्वाद निस्किँदैन भने, हाम्रो जीवनबाट चाहिँ हाम्रो एक्जाम्पल जीवन चाहिँ हामी जिएका छैनौँ भने चाहिँ त्यो समाजमा, त्यो परिवारमा चाहिँ खल्लोपन हुने गर्दछ। त्यस कारणले गर्दा आज हामीलाई वचनले भने चाहिँ हामी चाहिँ पृथ्वीका नुन हौँ। यदि हामी पृथ्वीका नुन हौँ भने चाहिँ हाम्रो जीवनबाट चाहिँ स्वादहरू आउनु पर्दछ। हाम्रो जीवनबाट चाहिँ स्वादहरू चाहिँ निस्कनु पर्दछ। अरू व्यक्तिहरूले त्यो स्वादको चाहिँ महसुस गर्नु पर्दछ। अनि हाम्रो छरछिमेकीले हेर्दै गर्दा, हाम्रो परिवारले हेर्दै गर्दाखेरि, हाम्रो परिवारमा कति व्यक्तिहरूले येशू प्रभुलाई पाएको छैनन् होला, अनि ती व्यक्तिहरूले हेर्दै गर्दा त हाम्रो जीवनबाट चाहिँ के कुराहरू चाहिँ देखिरहेका छन् त? हाम्रो जीवनबाट चाहिँ त्यो नुनिलो एक प्रकारको स्वाद, चाख लाग्ने प्रकारको स्वादहरू पाइराखेका छन् कि हाम्रो जीवनबाट चाहिँ उनीहरूले एकदमै नराम्रो किसिमको चाहिँ त्यो कुराहरू चाहिँ उनीहरूको जीवनमा चाहिँ छाप परिरहेको छ। हामीले यो एक प्रकारले चाहिँ महसुस गर्नुपर्ने, हाम्रो जीवनमा चाहिँ हामीले चाहिँ अनुभव गर्नुपर्ने कुरा हो। जब हामीले चाहिँ अनुभव गर्दछौँ भने चाहिँ हाम्रो जीवनलाई चाहिँ परिवर्तन गर्नुपर्दछ। जब जब हामी येशू ख्रीष्टलाई बोकेर हिँड्दछौँ, येशू ख्रीष्ट चाहिँ हाम्रो जीवनमा हुनुहुन्छ भने हामीले त्यो नुनको स्वाद चाहिँ अरूहरूमा बाँड्न सक्दछौँ। हालेलुया। जब हामी येशू ख्रीष्टलाई हाम्रो जीवनमा लिकन हिँड्दछौँ भने हाम्रो जीवनबाट चाहिँ नुन जस्तै स्वादिलोपन चाहिँ हाम्रो परिवारमा, हाम्रो छिमेकमा अरू व्यक्तिहरूले पनि त्यो महसुस गर्नुहुनेछ। हालेलुया, प्रेज the Lord. परमेश्वरको महिमा भएको होस्। हाम्रो जीवनमा हामीले चाहिँ यो नुनको स्वाद जस्तै स्वाद दिने कुराहरू चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, हाम्रो जीवनमा चाहिँ इक्जाम्पल जीवन चाहिँ हामीले जिउनु पर्ने कुरा चाहिँ आजको यो वचनले हामीलाई सिकाएको छ। परमेश्वरको महिमा भएको होस्। यो वचनलाई म यतिमै राख्नेछु। धन्यवाद। जय मसीह।